हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आज एउटा फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण छ। कृपया यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म तपाईले हेरिदिनु होला। तपाईले लास्टसम्म हेर्नुभयो तपाईलाई एकदमै फाइदा हुने गर्छ। जो जो विद्यार्थी लोकसेवाको तयारी गर्दै हुनुहुन्छ उहाँको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेछ। कृपया स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। जसमध्ये हाम्रो प्रश्न नम्बर पहिलो रहेछ, एकदमै महत्त्वपूर्ण छ तपाईको लागि। दास प्रथा नेपालबाट कहिले उन्मूलन भएको हो भनेको यसको राइट एन्सर कुन रहेछ भने एकदमै महत्त्वपूर्ण छ प्रश्न तपाईको लागि। यसको राइट एन्सर कुन रहेछ हाम्रो भनेको विक्रम सम्वत 1981 मङ्सिर 14 गते। त्यसै गरी हाम्रो अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेछ प्रश्न नम्बर 2, नेपालको कुल भागमा कुन भागमा दाइजो प्रथा बढी प्रचलित छ? दाइजो भनेको दहेज भनेको लिने सबभन्दा बढी कुन प्रथा कुन भागमा गरिन्छ भने यसको राइट एन्सर कुन रहेछ भनेको तराई भागमा। त्यसै गरी हाम्रो अर्को प्रश्न छ प्रश्न नम्बर 3 रहेछ, वाल्मीकि ऋषिको वास्तविक नाम के हो? वाल्मीकि ऋषिको वास्तविक नाम हाम्रो के रहेछ भनेको रत्नकार रहेछ, रत्नकार। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण प्रश्न छ प्रश्न नम्बर 4 रहेछ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? एकदमै महत्त्वपूर्ण छ प्रश्न है। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भने हाम्रो यसको राइट एन्सर कुन रहेछ? मार्च 24 गते, मार्च 24 रहेछ। जो जो यो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने तपाईले सब्सक्राइब गर्नुहुन्छ जुनसुकै भिडियो अपलोड गर्छु सबभन्दा पहिला नोटिफिकेसन तपाई कहाँ जान्छ, तपाईले सजिलै हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईले पनि फाइदा हुने गर्छ, सब्सक्राइब गर्न नबिर्सनुहोला। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 5 रहेछ, एकदमै महत्त्वपूर्ण छ पनि तपाईको लागि। जो जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ जीके क्विजसँग सम्बन्धित प्रश्नहरू रहेछन्। सबैभन्दा नरम पत्थर कुन हो भनेको सबैभन्दा नरम पत्थर हाम्रो कुन रहेछ भनेको बालुवा रहेछ, बालुवा। यसै गरी प्रश्न नम्बर 6 रहेछ, यसै गरी हाम्रो एकदमै महत्त्वपूर्ण छ यो पनि। सबैभन्दा महँगो धातु कुन हो? सबभन्दा महँगो भनेको धातु कुन रहेछ हाम्रो भनेको रेडियम। यसै गरी प्रश्न नम्बर 7, सबैभन्दा सानो ग्रह कुन हो? ग्रह भनेको थाहै होला तपाईँले भनेको सेटेलाइट। हाम्रो यसको राइट एन्सर कुन रहेछ भनेको लिडा, एकदमै भनेको सबभन्दा सानो उपग्रह कुन हो भनेको लिडा। यसै गरी प्रश्न नम्बर नेक्स्ट रहेछ हाम्रो भनेको प्रश्न नम्बर 8, मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? मानिसको मृत्यु हुँदा सबैभन्दा अन्त्यसम्म काम गर्ने अन्त कुन हो हाम्रो रहेछ भनेको कान रहेछ, कान। के हो भने मानिसको मृत्यु भएछ तैपनि सबैभन्दा लास्टसम्म यो काम गर्ने अङ्ग रहेछ हाम्रो भनेको। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न रहेछ एकदमै महत्त्वपूर्ण रहेछ हाम्रो प्रश्न नम्बर 9, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? एकदमै महत्त्वपूर्ण छ, जो जो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको राइट एन्सर कुन रहेछ हाम्रो भनेको फोटोमिटर। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न एकदमै महत्त्वपूर्ण छ, जो जो लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। सूर्यको प्रकाश पानीमा कति फिट गहराइसम्म जान्छ? सूर्यको प्रकाश पानीमा कति फिट गहराइसम्म जान्छ भने यसको राइट एन्सर कुन रहेछ हाम्रो भने कति हुन्छ भने 300 फिट भनेको गहिरोसम्म जाने गर्छ। यसै गरी हाम्रो नेक्स्ट प्रश्न छ प्रश्न नम्बर 11 यानि 11, पहिलो अन्तरिक्ष यात्री को हुनुहुन्छ भने पहिलो अन्तरिक्ष यात्री हाम्रो भनेको को हुनुहुन्छ? यसको सही उत्तर रहेछ भ्यालेन्टिना तेरेस्कोभा। यो भनेको उहाँको यहाँ चाइनाको हुनुहुन्छ, रसियाको हुनुहुन्छ, यहाँले सबभन्दा पहिला भनेको अन्तरिक्षमा जानुभएको थियो। यसै गरी नेक्स्ट प्रश्न, प्रश्न नम्बर 12, लुगा धुने सोडालाई के भनिन्छ? लुगा धुने सोडालाई के भनिन्छ भने यसको सही उत्तर रहेछ हाम्रो भनेको सोडियम कार्बोनेट, सोडियम कार्बोनेट रहेछ। जो जसले हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला, सक्दो सेयर पनि गरिदिनु होला। यसै गरी प्रश्न नम्बर रहेछ 13, एकदमै महत्त्वपूर्ण छ यो पनि तपाईँको लागि। प्रश्न नम्बर 13 रहेछ, नेपालको परराष्ट्र नीतिका प्रवर्तक को हुनुहुन्छ अथवा कसलाई मानिन्छ? एकचोटि फेरि ध्यान दिएर सुनिदिनु होला क्वेसनलाई। नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ भने यसको सही जवाब रहेछ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको? एकदमै महत्त्वपूर्ण छ है। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो भने यसको राइट एन्सर रहेछ तपाईँको भनेको सन् 1945, सन् 1945 अक्टोबर 24। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 15, किराँती अथवा प्रथम किराँती राजा को हुनुहुन्छ भने को थिए? यसको सही जवाब रहेछ यलम्बर, यलम्बर हुनुहुन्छ। प्रश्न नम्बर 16, 16 अथवा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो भनेको सबभन्दा बढी गजुर भएको मन्दिर हाम्रो कुन रहेछ? कृष्ण मन्दिर। धन्यवाद, तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभयो। तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईँलाई एकदमै फाइदा हुने गर्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु, किनभने जुनसुकै भिडियो अपलोड गर्छु भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। सक्दो सेयर गरिदिनु होला, किनभने तपाईँले सेयर गर्नुहुन्छ भने तपाईँको साथीहरू जो जो तयारी गर्दै हुनुहुन्छ उहाँलाई पनि सजिलै हुने गर्छ। धन्यवाद, हामी फेरि भेटौँला अघिल्लो भिडियोमा।